हेलो, सुन्नुहोस्, डढेलोको नियन्त्रणको लागि ल वडा कार्यालयमा छलफलको लागि हजुरहरू उपस्थिति भइदिनु होला।
आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन्छु।
अब हामीले आगो लगाइहाल्यो, डढेलो लगाइहाल्यो भने अब तत्काललाई हामीले कसो गर्ने त नि? अब दमकल पनि टाढा छ, अब पुलिस प्रहरी पनि टाढै, अलि टाढै छ हाम्रो घरभन्दा। हाम्रो घरभन्दा त अब नजिक नपर्ने पनि छन्। त्यसलाई के के उपाय छ? अब त्यसभन्दा हामीले के के गर्ने हो?
डढेलोको थाहा पाउँदा बित्तिकै सबभन्दा त्यो शब्द निकाल्नुपर्छ गुहार। यहाँ ठाउँमा गुहार, यस्तो ठाउँमा आगो लागि भएको छ, सम्पूर्ण जनताहरू निस्किनु होइन, नियन्त्रणका लागि निस्किदिनु भनेर गुहार शब्दहरू गरिदिनु होला। त्यसपछि गुहार शब्दले जनमानसलाई धेरै उत्तेजित बनाएर एक ठाउँमा जम्मा हुन त्यसले प्रेरित गर्छ। त्यसपछि आफ्नो कसैले प्रहरीलाई खबर गर्छ, कसैले दमकललाई खबर गर्छ, कसैले पानीको व्यवस्था गर्छ, कसैले स्याउलाको व्यवस्था गर्छ, कसैले आगो नियन्त्रणको लागि, डढेलो नियन्त्रणको लागि आवश्यक पर्ने यसका विज्ञहरू पनि हुनुहुन्छ। ती विज्ञलाई कसैले खबर गर्न पनि सक्छ। हाम्रो नजिकमै अब जनपद प्रहरी छ, सशस्त्र प्रहरी छ, नेपाली सेना छ, अथवा स्थानीय सबभन्दा पहिला आउने त स्थानीय जनता नै हो। स्थानीय जनता सबभन्दा पहिला गुहार भन्दा बित्तिकै त्यो गुहार दिन आउने स्थानीय जनता नै हो।
होइन, डढेलो लागिहालेमा अब के गर्ने? उहाँहरू आउन्जेली वन जति सक्यो भने, बोट बिरुवा सक्यो भने केही उपाय। अब गुहार त भनिन्छ हामीले, गुहार भन्दा भन्दै पनि सबै नजुटेमा के गर्ने होला त नि वडा अध्यक्षज्यू?
डढेलो लाग्दा बित्तिकै उतिखेर तत्काल चाहिँ प्रहरी आउन पनि सक्छ, तत्काल दमकल आउन टाइम लाग्न सक्छ, किन भन्दा हाम्रो सडक सुविधा घुमेर आउनुपर्छ होइन। त्यसपछि त्यो दमकल आउने अवस्था बाटोको पहुँचता छ कि छैन त्यो हेरेर त्योभन्दा पहिला हामी स्थानीयवासीहरू आफ्नो घरमा जे उपलब्ध छ, जुन साधन डढेलो नियन्त्रणका लागि उपयुक्त छ, कोदाली हुनसक्छ, बेल्चा हुनसक्छ, नदीको माटो उक्काएर त्यो आगोको रापोतिर फाल्ने, आगो नियन्त्रण गर्ने, अब हरियो स्याउलाहरू हुनसक्छ, अनि त्यसपछि केराको थम्मन हुनसक्छ जसले आगोको रापालाई फाल्न सकिन्छ। अनि पानीको स्रोत कहाँ छ, नजिकमा हो भने त हाम्रा गाउरी र घरका गाउरी लैआउला, न त टाढा छ भने पानीको स्रोत कहाँ छ, पानीको मूल कहाँ छ, त्यहाँबाट केबाट पाइप अथवा केबाट पानी ल्याउन सकिन्छ र त्यहाँको स्थानीय जनतालाई आकर्षित गरेर पानीको स्रोत समेत व्यवस्था गरेर हामीले डढेलो नियन्त्रण गर्न सक्छौँ। यसमा हामी अघि नै गएर हाम्रो वन हामी नै जोगाउने, हाम्रो वन सम्पदा हामीले जोगाउने। त्यसको लागि वन र वन्यजन्तु जोगाउनको लागि बिचबिचमा हामी त्यसको निगरानी गर्ने, वन जङ्गल हेर्ने, सुकेका पतझडहरू त्यसलाई नियन्त्रण गर्ने, एक ठाउँमा थुपार्ने। र हाम्रो चलन प्रचलन के छ भन्दा पौराणिक प्रचलन छापो पोल्ने। अब हाम्रो जग्गामा यति बेला छापो पोल्ने, स्याउलाहरू राखेर अनि आगो लाउने अनि त्यत्तिकै छोडिदिने पनि गरेको हुन्छ। त्यस्तो गर्न परेको खण्डमा त्यो पुरा आगो नियन्त्रण गरेर मात्रै, त्यो आगो निभाएर मात्रै हामीले छोडिदिनु होला। कहीँ जग्गामा स्याउला पोल्नु पर्यो, छापो पोल्नु पर्यो भने त्यसलाई नियन्त्रण गरेर निभाएर मात्रै घर आइदिनु होला। र आगो लागि भएको खण्डमा आफ्नो स्थानीय स्रोत र साधन जे सम्भव हुन्छ त्यसलाई आगो डढेलो निभाउने कुरा, बिचमा गएर अग्निरेखा बनाउने कुरा, हामी सजग भएर यसरी लाग्न म आग्रह गर्दछु सबै जनतालाई।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।